नमस्ते साथीहरू, आज नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हामी झापा दमक स्थित निर्माणाधीन अवस्थामा रहेको भ्यू टावरतिर जाँदैछौँ।
सुरु बन्दाखेरि आएको नि, अहिले बनिसकेको छ। त्यो दमकमै छ नि त। केपी बाले बनाएको।
केपी बा?
केपी बा।
केपी बा?
केपी ओली नाम सुनेको छैन? केपी ओली। हाम्रो देशको नेताहरूको नाम थाहा छैन? केपी ओली, केपी बा।
यो युट्युबमा हेर्नु, ए मान्छे हो।
मान्छे चाहिँ चिन्ने हो।
बुढो।
बुढो बुढो। ए केपी बा होइन, तिम्रो केपी बा चाहिँ ऊ पर।
अनि
अनि शेरबहादुर देउवा चाहिँ चिन्छ? को चाहिँ चिन्छ? को को चिन्छ? हाम्रो नेताहरू, देश हाँक्ने नेताहरू को को चिन्छ सायुले?
बुढोहरू।
बुढो भर्खरको जो भए पनि हुन्छ। काम गरिराखेको छ नि त राम्रो। अब पपुलर सायुले एक दुईजनाको नाम त थाहा होला त, नाम भनिराखे हुन्छ। भन, हर्क साम्पाङ चिन्दैन?
चिन्छु।
अनि नाम भन न भनेको। हर्क साम्पाङले चाहिँ के के काम गरेको छ थाहा छ?
हर्क साम्पाङको गार्डनमा गएको त मैले।
के हो गार्डनको नाम?
कस्तो मजाको थियो। अनि यहाँ कति चिसो पानी आउँदैछ खाएको त म।
कहाँ छ हर्क साम्पाङको त्यो पार्कहरू बनाएको ठाउँ? हर्क साम्पाङ कहाँ बस्नुहुन्छ, कहाँको मान्छे हो, थाहा छ?
थाहा छैन।
धरान होइन?
धरानमै बनाएको छ गार्डनहरू।
अनि हर्क साम्पाङ कसरी चिनेको हो हर्क साम्पाङलाई?
पानी।
पानी ल्याएको। पानीको हाहाकार थियो अनि धरानमा पानी ल्याएर पपुलर भएको, श्रमदान गरेर होइन, काम गरेर, अल्छी नगरी काम गरेर, भ्रष्टाचार नगरेर। रवि लामिछाने थाहा छैन? टावर चाहिँ केपी बाले बनाएको। कसले अरे? केपी।
बुवा भित्र पस्न पाइँदैन?
पाइँदैन अरे।
ए
बनाइसकेकै छैन।
ए बनिसकेकै छैन है। पहिला सुरु हुँदा चाहिँ आएको थियौँ 2 वर्ष अगाडि।
राक्षसै हो, राक्षस चाहिँ।
अँ
राक्षस अरू भन्छौँ कि हामी, तर हामी मनुष्य नै राक्षस हो। त्यही त अब।
ल ठिक्क हालिदिनु न अरू बेला जस्तै। कस्तो छ? दामी दामी छ। पापाले एउटा गरिदिनु न। कस्तो दामी छ?
औ कता?
अँ अँ कहाँ हिँड्नु भएको हजुर? को बिरामी छ कि? भ्लगमा आउँछ है, अहिले थाहा पाएँ। ल भेना हुन्छ,
गइहाल्ने अनि।
खाएर जाने न त चटपटे। ल त्यसो भए हामी चाहिँ खायौँ है। यो ठाउँको चटपटे पानीपुरी चाहिँ साह्रै मिठो लाग्छ। त्यो के खाउँ के खाउँ भएको बेला चाहिँ हामी जहिले पानीपुरी चटपटे खान यहीँ पुग्छौँ। अनि नि चम्चीको साटो चाहिँ पापड लिनुपर्छ, अनि पापडले यसो पस्किँदै खानुपर्छ। चटपटे साह्रै मिठो लाग्छ। Thanks for watching, bye.